नमस्कार। कार्यक्रम नादबिन्दुको आजको प्रत्यक्ष प्रसारणमा विश्वभरि रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म कार्यक्रम सञ्चालक आरबी खत्री शरद सदाको शुक्रबार 8 देखि 9 बजेसम्मको प्रत्यक्ष प्रसारण कार्यक्रममा हजुरहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन अर्पण गर्न चाहन्छु। र 2082 सालको पहिलो कार्यक्रम जसले गर्दा सम्पूर्ण दर्शक महानुभावहरूलाई सेभेन स्टार 4K टेलिभिजनको तर्फबाट, नादबिन्दु कार्यक्रमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि सम्पूर्ण व्यक्तित्वहरूलाई नयाँ वर्षको हार्दिक हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छौँ। यहाँलाई विविधै छ, जुन नादबिन्दु जुन कार्यक्रम छ, देशका विभिन्न विशिष्ट व्यक्तित्वहरूसँग जो हामी साक्षात्कार गर्ने अवसर पाइरहेका छौँ, अवसर साक्षात्कार गरिरहेका छौँ, त्यसै अनुरूप आज विशिष्ट व्यक्तित्व आज हामीले आमन्त्रण गरेका छौँ प्राध्यापक विनोद शर्मा, जसलाई स्वामी आनन्द विनोद भनिन्छ, जो संरक्षक विश्व जागरण अभियानको संरक्षक हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। गुरुदेव, हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सरोजजी।
अध्यात्म भन्ने बित्तिकै महासागर, यो अध्यात्मको यो उसमा चाहिँ अब कहाँबाट कुरा सुरु गरौँ, किनभने हजुर चाहिँ गुरुको पनि गुरु हुनुहुन्छ। सर्वप्रथम अध्यात्ममा या चाहिँ चैतन्यमा जोडिनको लागि योग, हैन, यो योगको बारेमा चाहिँ अब हजुर योगाचार्य पनि हुनुहुन्छ, हैन, यसको बारेमा चाहिँ हामीले कसरी बुझ्ने योगलाई?
अहिले काठमाडौँमा योगको नाममा
हजुर,
एक किसिमको उफ्री फाफ्री चलेको पाउँछु म। त्यतिमै योग पर्याप्त हुँदैन। पतञ्जलि भन्नुहुन्छ अष्ट अङ्ग, अष्टाङ्ग। म भन्छु अष्ट अङ्गले पनि पुग्दैन। मेरो अनुभूति भन्छ 9 अङ्ग।
हजुर,
यसलाई डिटेलमा व्याख्या गर्न भ्याउलौँ, भ्याइएला नभ्याइएला, तर अष्ट अङ्ग चाहिँ क्रमशः पार गरेको हुनुपर्छ। त्यसमा यम र नियमको पालना नगरिकन त आसन हुँदै हुँदैन। यममा अहिंसाको कुरो छ। सकेसम्म एउटा योगी अहिंसक हुन्छ। अहिंसा, अस्तेय, चोरी नगरी, अनाधिकृत अरूको सम्पत्ति नहडप्ने, अस्तेय, अपरिग्रह, आवश्यकताभन्दा बढी नथुपार्ने, थुपारेको थुपारे नगर्ने, अहिंसा, अस्तेय, अपरिग्रह, सत्य र ब्रह्मचर्य, सकेसम्म सत्यवादी र ब्रह्मचर्य भनेको अनावश्यक ऊर्जाको स्खलन नहोस्, विवाह नगर्नु होइन, अनावश्यक कहाँ कहाँबाट म चुइएको छु, मान्छे चुइने बाल्टी भएको छ आज, कहाँ कहाँबाट म चुइएको छु, त्यो चुइएको ठाउँहरू टाल्नु चाहिँ ब्रह्मचर्य हो, मेरो आफ्नो परिभाषा।
ओके, सुन्दर।
यो यमको पाँचवटा कुरा, नियमको पाँचवटा कुरा, शौच, सफा, सन्तोष, लागेको लागे गर्न, प्राप्तिमा सन्तुष्टि, शौच सन्तोष, तप, तपोद्वन्द्व सहनम भन्नुहुन्छ पतञ्जलि। लागेको लागे गर्ने, लक्ष्य तय गर्नु, अभिरुचि अनुसारको लक्ष्य तय गर्नु, अनि जे प्राप्त हुन्छ अनुकूल प्रतिकूल त्यसलाई स्वीकार गर्नु चाहिँ अध्यात्म हो, तप, त्यो तप हो। हामीलाई चाहिँ के सिकाइएको छ भने अनुकूलता मात्रै है यो सिकाइएको छ। जबकि अध्यात्मले के भन्छ, साँचो अध्यात्मले, मैले बुझेको अध्यात्मले के भन्छ भने अनुकूल होस् कि राम्रोको लागि जसरी तपाईँ निष्काम कर्मयोग गर्दै हुनुहुन्छ त्यसै गरी निष्काम कर्मयोग गर्ने हो, परिणाम जे प्राप्त हुन्छ त्यसलाई प्रसाद ठानेर स्वीकार गर्ने हो। हाम्रो प्रसाद संस्कृति हो, हाम्रो श्रमण संस्कृति होइन, हाम्रो प्रसाद संस्कृति हो।
प्रसाद संस्कृति।
त्यसो भएको हुनाले सकेसम्म टोटल होल हार्टेडली निष्काम भावले कर्म गर्ने, जे प्राप्त हुन्छ त्यसलाई प्रसाद ठानेर सहर्ष स्वीकार गर्ने, यसलाई भन्छ तप। शौच, सन्तोष, तप, स्वाध्याय। स्वाध्यायको दुईटा अर्थ हुन्छ, आफ्नो आफ्नो अध्ययन, चित्तको अध्ययन, र अर्को चाहिँ सद्ग्रन्थको अध्ययन, राम्रा ग्रन्थहरूको अध्ययन। यो स्वाध्याय। अनि ईश्वर प्रणिधान। ईश्वर प्रणिधान भनेको चाहिँ जे गर्दा पनि ईश्वरलाई, पतञ्जलिले ईश्वरको धेरै कुरा गर्नु भएको छैन, तर यहाँ चाहिँ के भन्नुहुन्छ भने आफ्नो इष्टलाई कुनै पनि इष्ट मन्त्रको माध्यमबाट स्मरण गर्ने गर। जस्तै मैले अहिले यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि मैले ईश्वर प्रणिधानको रूपमा इष्ट मन्त्रको जाप गरिसकेँ मलाई, होइन? हिँड्दा डुल्दा खाँदा पिउँदा, जस्तो तपाईँ शिवभक्त हुनुहुन्छ, ओम नमः शिवाय, ओम नमः शिवाय अथवा रिङ ओम नमः शिवाय, कुनै पनि अथवा कुनै तपाईँसँग इष्ट मन्त्र छैन भने वेदले दिएको मन्त्र छ, सर्वम खलविदम ब्रह्म, सर्वम खलविदम ब्रह्म, सर्वम खलविदम ब्रह्म। जे गर्दाखेरि पनि सर्वम खलविदम ब्रह्म। यसको लामो कहानी छ, तर ईश्वर प्रणिधानको रूपमा ईश्वरलाई स्मरण गरेर अनि मात्रै योग यम र नियमको पालना गरेर चाहिँ अनि बल्ल आसन। अलि यहाँ त के भइरहेछ भने यो पनि खाऊ, त्यो पनि खाऊ, यो पनि गर, त्यो पनि गर, जे पनि गर, अनि योग पनि गर, हुँदैन त्यसरी।
आसन
त्यसरी चाहिँ हुँदैन, अलिकति संयम चाहिँ
आसनसँग आइपुग्दाखेरि धेरै कुराहरूको चाहिँ नि यत्रो कुराहरूको चाहिँ तयारी
हजुर हुनुपर्छ। अनि आसनपछि प्राणायाम, प्राणायाममा तपाईँलाई सबै प्राणायाम गर्नुपर्छ भन्ने छैन। आसन पनि मुख्य मुख्य 10-12 आसन गर्दा पुग्छ आफ्नो स्वास्थ्यको लागि। आसन, प्राणायाम, प्रत्याहार, आहार भनेको ग्रहण गर्नु, आहार शुद्ध सत्वशुद्धि, सत्वशुद्ध ध्रुव स्मृति, स्मृति लब्ध सर्वग्रन्थि नाम विप्रमोक्ष छान्दोग्य उपनिषदले भनेको आहार शुद्ध भयो भने मात्रै भित्र शुद्ध हुन सक्छ भन्ने कुरा। हामी जे बाहिरबाट भित्र लैजान्छौँ त्यो आहार हो, होइन? जस्तै कानबाट पनि हामी आहार ग्रहण गर्छौँ, आँखाबाट पनि आहार ग्रहण गर्छौँ, मुखबाट ग्रहण गरिने आहारलाई भोजन भनिन्छ। त्यो सात्विक हुनुपर्छ। आहार प्रत्याहार भनेको चाहिँ गलत चिज ग्रहण नगर्नु, आहार राम्रो चिज ग्रहण गर्नु, प्रत्याहार नचाहिने कुरा ग्रहण नगर्नु, सजिलो भाषामा। अनि प्राणायाम, प्रत्याहार अनि धारणा, धारणा शक्ति प्रबल हुन्छ। अनि ध्यान, ध्यानमा जसरी गरे पनि हुन्छ, आफ्नो इष्टलाई स्मरण गरेर आफ्नो विधि छन् ध्यानको, तर सजिलो विधि चाहिँ के भने आँखा चिम्ल्यो, बस्यो, just sitting silently doing nothing, आफ्नो इष्टलाई स्मरण गर्यो, ईश्वर प्रणिधान गर्यो अनि बस्यो, बस्दा बस्दै भित्र थेग्रिन थाल्छ। हाम्रो ब्रेनको म्याग्नेटिक वेभ हुन्छ। ब्रेनको म्याग्नेटिक वेभ अहिले सामान्यतया आम मान्छेको म्याग्नेटिक वेभ चाहिँ बेटा वेभ, एकदमै जिगजाग ग्राफमा देखाउने हो भने यस्तो यस्तो विचार विचार विचार। अनि ध्यान गर्दै गयो भने तपाईँ बस्ने अभ्यास बढाउँदै जानुभयो भनेदेखि त्यो बेटा वेभ अल्फा वेभ हुन्छ, अलिकति वेभ कम हुन थाल्यो, विचार कम हुन थाल्यो। अनि त्यसपछि मेरो अष्टाङ्गले पुग्दैन, ध्यान धारणा समाधिले पुग्दैन, उपासना पनि चाहिन्छ। यो उपासना भनेको चाहिँ यो ब्रेनको म्याग्नेटिक वेभलाई चेन्ज गर्दै लाने, beta wave, alpha wave, alpha wave theta wave, theta wave delta, delta wave चाहिँ समाधि हो, त्यतिले पुग्दैन। त्यसपछि कस्मसमा कस्मिक वेभ छ, ब्रह्माण्डमा ब्रह्माण्डीय ऊर्जा छ, त्यो पनि स्ट्रेट लाइनमा, हाम्रो चेतना पनि वेभ छैन स्ट्रेट लाइनमा, प्यारलल भयो नि होइन। परमात्मा पनि स्ट्रेट लाइनमा, हाम्रो चेतना पनि स्ट्रेट लाइन प्यारलल। अनि एक दिन ध्यान गर्दै जाँदाखेरि ध्यानको यति महत्त्व छ कि भनेर साध्यै छैन।
समाधि छ,
ध्यान गर्दै जाँदाखेरि एक दिन यो दुइटै स्ट्रेट लाइन नजिक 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 आएर एक दिन अङ्ग्रेजीमा एमाल्गेमेसन भन्छ, अद्वैतको स्थितिमा पुग्छ, दुई बाँकी रहँदैन।
एक एकाकार।
हो, त्यो चाहिँ that is the state of enlightenment, त्यो चाहिँ हाम्रो चेतनाको परम अवस्था, त्यहाँसम्म पुग्नुपर्छ। यात्रा लामै छ।
यो अहिले समाजमा जुन किसिमको ध्यान सिकाइन्छ यो यसले कति समयमा पुगिन्छ, यो अवस्थासम्म पुग्नलाई के छ अवस्था?
त्यो त कस्तो हुन्छ भने एउटा दार्शनिक इमर्सनलाई कसैले सोध्यो ग्रिसमा कलौगा भन्ने ठाउँ पुग्नलाई कति टाइम लाग्छ भन्दाखेरि इमर्सनले जवाफ दिनु भएन। अनि एकछिनपछि ऊ गयो, जवाफ दिएन भनेर पछि पछि जानुभयो, तपाईँलाई 2 घन्टा लाग्छ।
हजुर।
अनि अघि नै सोधेको अहिले जवाफ दिनुभयो भन्दाखेरि तपाईँको स्पिड नहेरिकन, तपाईँको स्पिड, तपाईँको तोरा, तपाईँको ऊर्जा, तपाईँको प्यास, तपाईँको मुमुक्षाको भाव, यो सबैले तपाईँको कति समय लाग्छ भन्ने कुरालाई प्रभाव पार्छ।
यो इनर वेको लागि चाहिँ यो कसरी जगाउने, प्यास कसरी जगाउने, यो वे चाहिँ खास राइट पाथ चाहिँ कुन चाहिँ हो गुरुदेव?
यो त
हजुरको जुन अथाह जुन अनुभव छ।
प्यास जगाउने त एउटा अटो सजेसनले पनि हो होइन, तर डेस्टिनी नै हो प्यास त। हामी कृष्ण प्रणामी निजानन्द सम्प्रदाय, कृष्ण प्रणामी धर्ममा जन्मेको, मेरो साँचो आध्यात्मिक प्यास मेरो मात्रै बाँकी रह्यो, मेरो आफ्नो मान्छेहरू कसैको पनि बाँकी रहेन। र म कहाँ आउने पनि मैले काठमाडौँमा प्राध्यापन छोडेर आएको 20 वर्ष भयो, यहीँ बस्न थालेको। 20 वर्षदेखि हरेक रेडियो टेलिभिजन काठमाडौँको कुनै एफएम छैन जहाँ मेरो प्रवचन नबजेको होस्। तर धेरैलाई मैले जगाउन सकेको छैन, धेरैलाई प्यास जगाउन सकेको छैन। त्यो कोही कोही त्यत्तिकै पनि 2 वर्ष अगाडि आएको एकजना साधिका अहिले मस्त समाधिमा, मस्त आनन्दमा छ।
आश्रममै बस्छिन् प्रायः, घरबाट घर यतै रैथाने। 2 वर्षमै कोही कहाँ पुगे, कोही 20 वर्ष भइसक्यो कहीँ पनि पुगेको छैन। अब यसलाई कसरी मूल्याङ्कन गर्छौँ हामी?
कसरी हेर्ने हामी विभिन्न साधनाको विभिन्न पद्धति, कुन चाहिँ पद्धति चाहिँ बेस्ट, कतिवटा पद्धति छन् हामी स्वयंभित्र छिर्नको लागि र कुन चाहिँ पद्धति चाहिँ बेस्ट जस्तो लाग्छ गुरुलाई?
पद्धति त दुईटै छन् है, मैले बुझेको पद्धति, एउटा सङ्कल्पको बाटो, एउटा समर्पणको बाटो। समर्पणको बाटो भक्तिको बाटो है, सङ्कल्पको बाटो चाहिँ योगको बाटो, महावीरको बाटो, बुद्धको बाटो। सङ्कल्प गर्छु भनेपछि गर्छु गर्छु।
गर्छु गर्छु भनेपछि गर्छु गर्छु, दुईवटा सङ्कल्प।
सुरुमा सङ्कल्प र समर्पण दुइटै चाहिन्छ होला। अन्ततोगत्वा सर्वोत्कृष्ट सर्वोपरि बाटो भनेको चाहिँ समर्पणको बाटो, भक्तिको बाटो र आफ्नो इष्ट आराध्यालाई छोड्नुको बाटो र निष्काम भावले कर्म गर्नुको बाटो। मेरो त त्यही अहिले 2050 सालमा केही ध्यानका अनुभूतिहरू भए मलाई 1993तिर। त्यसपछि कसैले बोके जस्तो छ क्या, I am not doing anything, everything is happening by itself. आफै भइरहेछ, आफै कसैले बोकिरह। 75-76 वर्ष, 75-76 वेटको शरीर पखेटा प्वाख जस्तो छ क्या आलुको। त्यो स्थिति चाहिँ अद्भुत स्थिति हो। त्यो स्थिति चाहिँ हरेक व्यक्तिको प्राथमिक गन्तव्य हो भन्ने मलाई लाग्छ।
हजुरको चाहिँ व्यक्तिगत अनुभव चाहिँ हाम्रो दर्शकहरूलाई अति महत्त्व राख्छ, किनभने यो चाहिँ सेल्फ यो जुन विषय नै चाहिँ व्यक्तिको उसमा हजुरको चाहिँ कस्तो साधना पद्धतिबाट हजुरले जुन भन्नुभएको छ यो कन्डिसनमा चाहिँ कुन कुन अवस्थाबाट चाहिँ हजुर कस्तो साधनाबाट चाहिँ यहाँ पुग्नु भएको?
हजुर, मैले के गरेँ
हजुर यस, हजुरले के हजुर
मैले सबै थोक, म सङ्कल्पको बाटोको यात्री।
हजुर।
मैले जे गर्छु भनेको टोटल्ली होल हार्टेडली पूर्ण मनले त्यसलाई ज्यान छोडेर गरेँ। त्यसैको परिणाम, त्यो गर्नुको परिणाम, त्यो टोटालिटीको परिणाम अहिले विश्रान्तिको परम सागरमा छ। त्यो टोटालिटीले मलाई यहाँ ल्याइदियो। सुरुमै म विश्रान्त हुन्छु भनेर प्रमाद गरेर बसेँ भने घरको न घाटको हुन्छ। मनमा कुण्ठा छ, के के अहङ्कार छ, महत्वाकांक्षा छ, अहङ्कारको कारणले। अनि त्यसपछि यसो पनि यहाँ संसारमा पनि हुँदैन, उता पनि हुँदैन। टोटल गर्नुपर्छ साधक साधिकाहरूलाई। धेरै व्यक्तिहरूलाई कस्तो कन्फ्युजन हुन्छ भने अष्टावक्रले केही गर्नु पर्दैन भन्दैन होइन। अनि गीतामा पनि भगवान कृष्णले विषाद योगदेखि अन्ततोगत्वा भनिदिनु भयो, सर्वधर्मान परित्यज्य मामेकम शरणं व्रज अहम त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। यसको अर्थ केही नगर भने होइन। त्यसरी गलत बुझियो भने कुण्ठा हुन्छ, शक्तिहरू पङ्गु हुन्छन्। गर्नु त पर्छ नै, तर निमित्त बनेर जस्तै तपाईँ गर्दै हुनुहुन्छ नि होइन, 7 बजे आइरहनु भएको छ टोटल्ली हरेक दिन, हप्तामा एकपटक भए पनि, अथवा आफ्नो कर्ममा निष्काम भावले जुन गरिरहनु भएको छ, गर्नु त पर्छ नै। कृत्यबाट, कर्मबाट अकर्मको स्थितिमा पुग्छौँ हामी, क्रियाबाट अक्रियाको स्थितिमा पुग्छौँ हामी। अब अहिले म बोलिरहेको छु, स्वतःस्फूर्त रूपमा बोलिरहेको छु, तर मस्तिष्क बिल्कुल भ्याकुम छ, खाली छ। कहिलेकाहीँ लाइभ गर्न पनि मलाई डर लाग्छ, किनभने शब्दहरू नै जन्मिँदैन मस्तिष्कमा, शून्य भइदिन्छ मस्तिष्क। त्यसो भएको हुनाले अध्यात्म चाहिँ तपाईँको प्रश्नअनुसार मेरो चाहिँ बाटो, मैले सबै सङ्कल्पहरू, सबै कामहरू, सबै गुरुजनले बताएको कुराहरू टोटल्ली गरेँ। जसरी गर्नुपर्छ भनेको थियो तसरी गरेँ। अनि त्यसको परिणाम निरपेक्ष भावले गर्दै जाँदाखेरि पल्लवित, पुष्पित र वृक्षित हुँदो रहेछ परिणाम।
समाजमा भनौँ न, यो राजनीतिक अवस्थाले होस् या आर्थिक अवस्थाले होस्, देशको अवस्थामा लाइफ म्यानेजमेन्ट, स्ट्रेस म्यानेजमेन्ट भन्ने चाहिँ कति कोर्स पनि सिकाएको पनि देखिन्छ। यो चाहिँ कसरी म्यानेज गर्ने आजको अवस्थामा, आजको दिन?
हजुर, यो त सङ्कल्पै हो प्रारम्भमा, जस्तै लाइफलाई कसरी म्यानेज गर्ने भन्ने कुरा। अब अहिले काठमाडौँ जस्तो सहरमा जहाँ तपाईँ हामी छौँ, यहाँ म्यानेज्ड लाइफ छैन व्यक्तिहरूको। 9-10 बजीसम्म सुत्छन्।
हजुर।
लाइफलाई म्यानेज गर्नको लागि दृढ सङ्कल्प गर्नुपर्छ, डायरी मेन्टेन गर्नुपर्छ र बिहान ब्रह्म मुहुर्तमा उठ्नुपर्छ। सबभन्दा पहिलो कुरा ब्रह्म मुहुर्तमा बिहान उठेपछि अनि उठ्ने बित्तिकै ब्रह्म मुहुर्त भनेको 4 देखि 6 को समय, 4 देखि 6 को समय। म त 3 बजे उठ्छु, मेरो लागि 3 बजे ब्रह्म मुहुर्त वर्षौँको अभ्यास हो। 4 देखि 6 को बिचमा तपाईँ उठ्नुहोस्, सूर्योदयभन्दा अगाडि उठ्नुहोस् अनि उठिसकेपछि परमात्मालाई धन्यवाद, एक दिन थप पाएँ मैले, थप एक दिन सुतेको सुते हुन सक्थेँ, कति कथाहरू छन् सुतेको सुते भएको। अनि परमात्मालाई धन्यवाद दियो, आजको दिन शुभ हुन्छ। पानी पियो, उषापान, होइन, सर्ट टोयलेट गरेर आयो, उषापान। पानीलाई पनि पानीको मेमोरी पावर हुन्छ भन्ने कुरा आइरहेछ अहिले। जापानिज वैज्ञानिकहरू भन्नुहुन्छ पानीको स्मरण शक्ति हुन्छ। हामीले जे बोल्छौँ, यहाँ हाम्रो पानी राखेको छ, यो पानीले ग्रहण गरिरहेको, ग्रास्प गरिरहेको छ मैले बोलेका कुराहरू। यसलाई पिउँदाखेरि त्यसको प्रभाव हाम्रो शरीरमा पर्छ। त्यस कारण जसले पाए त्यसले दिएको पानी नपिउनु भनेको कारण त्यो हो। किन सबैको ऊर्जा कस्तो छ कस्तो छ, ब्राह्मण होस् कि क्षेत्रीय होस् कि शूद्र होस् कि वैश्य होस् कि जोसुकै होस्, उसको ऊर्जा के छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। अनि पानी पिइसकेपछि तपाईँ आफ्नो नित्यकर्म गर्नुहोस्। पानीले साथ दिन्छ भने दैनिक स्नान असाध्यै महत्त्वपूर्ण छ। नभए पञ्च स्नान, कुहिनोदेखि तल, घुँडादेखि तल मुख धुने पञ्च स्नान। अनि पञ्च स्नान अथवा स्नान गरिसकेपछि योग ध्यान प्राणायाम के जानेको छ, कति जानेको छ, त्यो सधैँ रामदेव बाबाले भन्नुहुन्छ नि, 9 वर्षको उमेरदेखि मैले एक दिन पनि छोडिनँ। प्रेमानन्द महाराज पनि भन्नुहुन्छ 13 वर्षको उमेरदेखि उसको स्मरण एक दिन पनि टुटेन। त्यो निरन्तरता त चाहिन्छ, त्यो निरन्तरता चाहिन्छ। अनि त्यसपछि तपाईँ सक्नुहुन्छ इन्टरमिडिएट फास्टिङ गर्नुहोस्, होइन, बिहान केही नखानुहोस्। मैले भने मैले अहिले गोधन अर्क मात्रै पिएको छु बिहान। अब गएर 10 बजीतिर प्राकृतिक भोजन हुन्छ, ब्राउन राइस हुन्छ। मेरो म आफू नेचुरोपेथीको डक्टर पनि हो, म डक्टर अफ नेचुरोपेथी ND भन्छ त्यो बेलामा।
हजुर।
अनि त्यो नेचुरल लाइफ, प्राकृतिक जीवनयापन मैले गरिरहेकै छु। अनि भोजन, बिहानको भोजन, भोजनसँग पानी नपिउने, यो त धेरै मैले इन्टरभ्यूहरूमा भनेको कुरा हो। भोजनसँग पानी किन नपिउने भन्दाखेरि हामीले जुन भोजनलाई ग्रहण गर्छौँ, आन्द्रामा भोजन गइसकेपछि त्यसलाई पचाउनको लागि पाचक रसहरू आउँछ। पानी पिदियो भने त्यो पाचक रसहरू पातलिन्छ, त्यसको पचाउने क्षमता कम भइदिन्छ। त्यसो भएको हुनाले 1 घन्टापछि पानी पिउने, आधा घन्टा अगाडि पानी पिउने, पानी पनि चुस्की लिएर पानीलाई सर्वम खल्विदम ब्रह्म अथवा ओम नमः शिवाय अथवा निज नाम श्री कृष्णजी जे भन्नु मन लाग्छ, आफ्नो इष्ट मन्त्र फुकेर पानी पिउनुहोस्। भोजनलाई पनि, भोजनलाई सधैँ अर्पण गरेर, भोजनलाई बेग्लै भोग लगाएर गर्नु आफ्नो सिस्टम होला, तर आफूले पवित्र गरेर भोजन बनाउने अनि त्यसलाई चाहिँ भोग लाग्यो श्री कृष्णजीको, भोग लाग्यो राधाजीको, कि जे भन्नु मन लाग्छ, भोग लाग्यो श्री शिवजीको, भोग लगाएर अर्पण गरे तब द्रव्यम जगतगुरु तुभ्यमेव समर्पय। अर्पण गरेर ग्रहण गरेपछि प्रसाद भयो, प्रसाद भयो।
प्रसाद, हजुर।
अनि त्यसपछि तपाईँ दिनभरि सकारात्मक रहनु, कहिले पनि आफ्नो उच्च आयाममा रहनु, कहिले पनि निकृष्ट आयाममा नबस्नु। के हुन्छ मेरो, कसो हुन्छ, किन यादृशी भावना यस्य सिद्धिर्भवति तादृशी, त्यसले जस्तो भावना गर्यो त्यस्तै बन्दै जान्छ। सधैँ उच्च आयाममा राख्नु आफूलाई, धेरै ऊर्जाको स्खलन, धेरै मोबाइल, यो जीवनशैली व्यवस्थापनको कुरो गर्दैछु म।
हजुर हजुर।
अहिले मान्छेलाई धेरै चुइएको कहाँबाट भने मोबाइलबाट पनि र कामकृत्यहरूबाट। त्यस कारण ब्रह्मचर्यको आफ्नो महत्त्व छ। धेरै काम कृत्यमा जाने, अहिले डाक्टरहरू मनोवैज्ञानिकहरू केही हुँदैन भन्छ, हुन्छ कि त हुँदैन, हाम्रो रिसर्चले भन्छ हुन्छ।
हुन्छ।
हाम्रो रिसर्चले भन्छ हुन्छ। काम कृत्य भनेको त वास्तवमा सन्तान उत्पादनको लागि मात्रै हो, मनोरञ्जनको लागि होइन। पशु पक्षीहरू भन्दा पनि गए गुज्रेको स्थिति छ आज मान्छेहरू। पशु पक्षीको त वर्षमा एकपटक सन्तान उत्पादनको लागि कामकृत्यमा डुब्छन् उनीहरू, तर मनुष्य मनोरञ्जनको लागि हरेक दिन कामकृत्यमा गइरहेको हुन्छ। अनि मलाई मजा आएन, गाडी छ मजा आएन, बङ्गला छ मजा आएन, कसरी मजा आउँछ? ऊर्जाको पुञ्ज हुनुपर्छ, पुञ्ज, रिजर्भायर अफ इनर्जी, यो पुल अफ इनर्जी बन्नुपर्छ हामी। त्यसको लागि त अलिकति ब्रह्मचर्यको सङ्कल्प हुनुपर्छ। अनि तपाईँ दिनभरि सकारात्मक चिन्तन गर्नु। तर एउटा कुरा याद राख्नु, सकारात्मक चिन्तनको सम्बन्धमा खप्तड स्वामीले विचार विज्ञान लेख्नु भएको छ होइन। पश्चिमी देशहरूमा थुप्रै विचारकहरू छन् जसले विचारको बारेमा लेखेर लाखौँ करोडौँ डलर कमाए, जस्तै Dale Carnegie, Seth Martin, James Allen, Napoleon Hill. तर यिनीहरूको जीवनको उत्तरार्ध हेर्नुहोस्, सबैको अवसादग्रस्त छ, जीवनको उत्तरार्ध अवसादग्रस्त छ। किन भन्दा यिनीहरूसँग अध्यात्म छैन। अब हाम्रो सिगमन्ड फ्रोइडले के भन्नुहुन्छ भने मनोचिकित्सकले माइन्डलाई 10 भागमा बाँड्ने भने 90% त भित्र छ, सबकन्सियस र अनकन्सियस माइन्डमा, 10% यो कन्सियस माइन्ड हो सामान्य व्यक्तिको। अनि 10%ले सङ्कल्प गर्छ, 90%मा त नेगेसन छ, नेगेटिभिटी छ, नकारात्मकता छ। अनि त्यो 90%ले जितिदिन्छन् 10%लाई। अनि कहिले सङ्कल्प पुरा हुँदैन। एउटा जाबो चुरोट छोड्न सक्दैन मान्छेले, एउटा जाबो सुर्ती छोड्न सक्दैन, एउटा जाबो सुपारी छोड्न सक्दैन, चिया छोड्न सक्दैन। चिया खाएन भने त मलाई बिहान पेट नै सफा हुँदैन, चुरोट खाएन, के को कनेक्सन त्यहाँ चुरोट र बाथरुमको, टोइलेटको? त्यसो भएको हुनाले आफ्नो दिनभरि सकारात्मक चिन्तन, खुदीको कर बुलन्द इतना, हिन्दीमा एउटा भनाइ छ नि, यति बुलन्द बनाऊ आफूलाई कि परमात्माले पनि सोधुन् अब तिम्रो लागि के गरौँ भनेर। परमात्माले सोधुन् कि अब तिम्रो लागि के गर्थ्यौ म। अनि दिनभरि, अनि बेलुका तपाईँ सूर्यास्तभन्दा अगाडि नै भोजन गर्नु। अहिले त 6 बजेको आसपास भोजन गऱ्यो भने ठुलो। अनि 8 बजे मोबाइल बन्द गरिदिनु। अनि 1 घन्टापछि पानी पिएर 10 बजेभित्रमा सुत्नु, सुत्नुभन्दा अगाडि एकछिन ध्यानमा बस्नु, परमात्माको याद गर्नु, अथवा कुनै भजन कीर्तन मन्त्र च्यान्टिङ के आउँछ त्यो गर्नु, अनि सुत्नु। अनि अहिले जुन इन्सोम्निया फैलिरहेको छ, इन्सोम्निया भनेको अनिन्द्रा, त्यसबाट मुक्ति पाउँछ समाजले। अहिले त जिउनै जानेन मान्छेले। अनि बिहान फेरि ब्रह्ममुहूर्त उठ्नु, यो जीवनशैली। अनि यसबाट तनावको व्यवस्थापन पनि हुन्छ। तनावको व्यवस्थापनमा फेरि कुनै दिन कुराकानी गरौँला। मैले तनाव स्ट्रेस म्यानेजमेन्टको क्लासहरू पनि लिने गर्छु। अहिले मैले जीवनशैली व्यवस्थापनको कुरा गरेँ।
गुरुदेव, हजुरको भनौँ न जन्म कहाँ भयो, हजुरको लाइफस्टाइल नै हाम्रो दर्शकहरूले थाहा पाउनुभयो भने हजुरको चाहिँ हजारौँ भिडियोजहरू चाहिँ जुन छ हजुरको होइन, त्यसले गर्दाखेरि हामी एक भागको करिब करिब एक घन्टाको कार्यक्रममा हजुरको यो ज्ञानको सागर एक घन्टामा हामीले सबै निकाल्न सक्दैनौँ।
हजुर, छन् युट्युब।
त्यसले गर्दा हजुरको लाइफस्टाइल भनौँ न, हजुरको केही कुरा त आयो, तर हजुर कहाँ जन्मेर आजसम्मको अवस्थामा चाहिँ हजुरको के के भयो, कस्तो चिज अनुभव चाहिँ डिटेल नै बताइदिनु भयो भने चाहिँ बास हाम्रो चाहिँ धेरै व्यक्तिहरू जसले हजुरलाई रेडियो टेलिभिजनमा हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, उहाँहरूलाई अझै एक किसिमको ऊर्जा थपिन्छ जस्तो लाग्छ।
हजुर हजुर, मेरो जीवनको बारेमा, हजुर, धेरैले त आज मलाई फर्स्ट टाइम देख्दै हुनुहुन्छ होला, आवाज त सुनेकै हो तर देख्न चाहिँ आज पाइयो भन्नुभयो होला। यहाँहरूलाई नमन गर्छु, प्रणाम गर्छु। मेरो जन्म चाहिँ काभ्रे हो।
हजुर
धुलीखेलदेखि माथि देवी स्थान छ, 1000 सिँढी चढेर, त्यसको मुनिको फाँट तल पानी ट्याङ्कीसम्म।
हजुर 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 हजुर
त्यो म बजगाई हुँ थरले, शर्मा लेख्छु, लेख्नु पर्थ्यो बजगाई नै लेखेको भए पनि हुन्थ्यो, तर शर्मै लेख्न थालियो।
ए हजुर हजुर।
मेरो विनोद कुमार शर्मा मेरो पुरा नाम।
रेडियोमा चाहिँ हजुरको के के प्रोग्रामहरू?
मेरो जागरण भन्ने प्रवचन त्यो चाहिँ युट्युबहरूमा छ अहिले। अहिले त लकडाउनपछि मैले 5000 6000 एपिसोड प्रवचन गरिसकेपछि लकडाउन भयो। लकडाउनपछि म फेरि प्रवचनको लागि रेडियो गएको छैन।
हजुर
पहिला हरेक रेडियोमा काठमाडौँको बाहिरको, भ्याली बाहिर, भ्यालीभित्र, अनि टेलिभिजनमा पनि न्युज 24मा प्रवचन आउँथ्यो। शारदा दिदी हुनुहुन्थ्यो, उहाँ घरमै आउनुहुन्थ्यो रेकर्ड गर्नको लागि।
हजुर ओके ओके
कमसेकम 100-150 एपिसोड होला न्युज 24मा पनि। तर एउटा अचम्मको कुरा, मेरो आफ्नो चाहना, मेरो सन्देश चाहिँ मैले बुझेको मेरो अनुभूतिको सन्देश चाहिँ म पस्कौँ।
हजुर
मलाई यो परिवर्तनशील जुन क्षणिक नाशवान शरीरलाई चिनाउनु छैन।
आकृति
मैले आफूले आफूलाई चिने पुग्छ, मैले आफ्नो स्वरूपलाई जाने पुग्छ, मैले आफ्नो म आत्मस्थ भए पुग्छ, म स्वस्थ भए पुग्छ। तर यहाँ अहङ्कारले के चाहन्छ भने सारा संसारले मलाई चिनुन्। आफूले आफूलाई चिनेको छैन, दुनियाँले चिनेर हुन्छ के? मलाई मेरा चेलाचेलीहरू कलाकारहरू पनि छन्, म नाम लिन्न उहाँहरूको, उनीहरू पहिला चिन्दै हुन्थ्यो भन्थे ती कलाकारहरू, पछि मुखमा पट्टी लाएर हिँड्न थाले, किनकि हैरान भयो चिनेर।
हैरान, हैरान छ, हैरान छ।
चिन्नुको पनि हैरान छ, नचिन्नुको पनि हैरान छ। आत्मज्ञानमा चाहिँ त्यो हैरानी एउटा मुक्ति छ। त्यसको लागि चाहिँ मैले अहिले बताएको ध्यानको बाटो चाहिँ भक्तिको बाटो, ध्यानको बाटो, प्रबल बाटो।
गुरुदेव, हजुरलाई मैले रोकेँ, हजुरको लाइफस्टाइल, हजुरको जन्मदेखि प्लिज अहिले मैले चाहिँ हजुर।
ओके, म त्यहाँ धुलीखेलमा जन्मेँ। धुलीखेलमा काभ्रेमा जन्मिसकेपछि 5-6 वर्षको उमेरमा त्यो बेचेर हामी यहाँ बाँसबारी आयौँ। 7 रोपनी जग्गा थियो बाँसबारीमा। अनि बुवाहरूलाई अझै सन्तुष्टि भएन त्यो बेलाको 7 रोपनीले पुगेन। अनि उहाँले त्यो 7 रोपनी बेचेर चितवनमा गएर 27 बिघा जमिन लिनुभयो। अनि त्यहाँ बिजनेस व्यापारहरू गर्न थाल्नुभयो। बुवा पनि कृष्ण प्रणामीको प्रचारक हुनुहुन्थ्यो, पण्डित हुनुहुन्थ्यो, वाणी विशारद हुनुहुन्थ्यो पिताजी। 43 सालमा धाम गाउनुभयो उहाँको। मलाई चाहिँ वास्तवमा अध्यात्ममा प्यास जगाउने चाहिँ मातापिताको मृत्यु हुन्छ र उहाँहरूको बिछोड कसरी खप्ने, यो के हो मृत्यु भन्ने कुराले चाहिँ मलाई झकझकाइ नपोल्ने गरी डामी राख्यो। मलाई निदाउनै दिएन, नपोल्ने गरी डामी राख्यो। अनि त्यसपछि हामीहरू आयौँ महाराजगञ्ज। महाराजगञ्जमा पछि अनि चितवन गयौँ हामीहरू। चितवनको रत्ननगर टाँडीमा मेरो जग्गा जमिन घर अहिले पनि छ। अनि मेरो चाहिँ मलाई के भयो त्यसपछि 19-20 वर्षको उमेरमा एसएलसी दिइसकेपछि कृष्ण बन्दै गए काया, दुब्लो पातलो हुँदै गयो शरीर। डाक्टरलाई देखायो, डायग्नोसिस गर्न सक्दैन। अनि उहाँबाट भने काठमाडौँ जानुहोस्। काठमाडौँमा पनि कुनै डाक्टरले डायग्नोसिस गर्न सकेन कि के भएको हो भनेर। मिराको जस्तो रोग थियो कि मेरो, होइन? परमात्मा प्राप्तिको लागि प्यास नै रोग बनेको थियो कि मेरो। अनि मैले के सङ्कल्प गरेँ भने म मेरो यो जुन शारीरिक समस्या, मानसिक जुन समस्या छ त्यसलाई म आफै सल्टाउँछु। अनि खोज्न थालेँ, खोज बढी संसार रे, महामती प्राणनाथ प्रभुले भन्नुभएको छ, खोज बढी संसार रे साधु तुम खोजो, खोजो त खोजो त सद्गुरु पाइए, सद्धर्म पाइए। अनि खोज्ने क्रममा एउटा आरोग्य भन्ने पत्रिका हातमा पर्यो। त्यसमा एकजना रोगीको आत्मकथा रहेछ, मसँग ठ्याम्मै मिल्ने। अनि प्राकृतिक चिकित्सा मेरो बाटो रहेछ भनेर मैले प्राकृतिक चिकित्सा त्यो बेलामा डाक्टर काशीनाथ उपाध्याय भन्नुहुन्थ्यो, काशीराज उपाध्याय अहिले हुनुहुन्न, उहाँको छोराहरू हुनुहुन्छ अहिले, रमेश, प्रमोद र गौतमहरू यहाँ चिन्नु पनि हुन्छ होला।
हजुर।
उहाँले मलाई छोरा जतिकै गर्नुभयो काशीराजजीले। मैले नै त्यहाँ योग सिकेँ, योग सिकाउँथेँ, प्राकृतिक चिकित्सा सिकेँ, सिकाउँ त्यहाँ गराउँथेँ। अनि म गोरखपुर गएँ त्यसको एनडी लिनको लागि, त्यहाँ 5-6 महिना त्यहाँ बसेर गोरखपुरमा डाक्टर विठलदास मोदीसँगको संरक्षणमा रहेर एनडी गरेँ। अनि आएर नेचुरोपेथीको जीवनशैली अनि ठिक हुँदै गयो। एक वर्ष त झन् प्राकृतिक जीवनयापन गर्दाखेरि झनै कमजोर भएँ म, अब बाँच्दिनँ क्यारे भने जस्तो पनि भयो। अनि डाक्टरले पनि त्यही भन्थ्यो, उहाँको खै अब के हो, जे खान दिए पनि हुन्छ, जे लाउन दिए पनि हुन्छ, इच्छा पुरा गरिदिनु भन्ने टाइपको। अब मलाई त परमात्माको अनुभव गर्नु थियो होइन, त्यति सजिलै जानेवाला थिएन म। अनि पछि बिस्तारै फक्रिँदै आयो शरीर, पुष्ट हुँदै आयो। अनि अहिले कुनै रोग छैन, 66-67 वर्षको उमेरमा कुनै रोग छैन अहिले, प्रेसर पनि छैन, प्रोस्टेट पनि अहिले हुने भनेको सुगर, प्रोस्टेट, प्रेसर, म आफै नेचुरोपेथीको भएको हुनाले यसरी। अनि खोज्न थालेँ, जहाँ जहाँ पानी छ जस्तो लाग्थ्यो त्यहाँ त्यहाँ यो प्यासी पुग्यो। ओम शान्तिमा पनि पुग्यो, ओशोमा पनि पुग्यो, अनि त्यसपछि आनन्द मार्गमा पनि पुग्यो। आनन्द मार्ग ती सबै गुरुहरूलाई भेटेँ। अनि उर्गेन टुल्कु रिम्पोचे बुद्धिज्मको वज्रयानी हुनुहुन्थ्यो, उहाँको श्रीधर राणा त मेरो साथी हुनुहुन्छ। हामी सँगै हामीले चाहिँ ट्रेक्सु दीक्षा लिएको, ट्रेक्सु भनेको हायर लेभलको दीक्षा बुद्धिज्ममा। अनि उहाँ चाहिँ खाममा जानुभयो, श्रीधरजी चाहिँ खाम भनेको बन्द कक्ष, म चाहिँ काम, म त उहाँ राणाजीहरूलाई खाना पुग्थ्यो, मलाई त काम गर्नु पर्थ्यो, म प्राध्यापनतिर आएँ। यसरी अनि खोज्दै जाँदा खोज्दै जाँदा एउटा अतृप्ति छ, असन्तुष्टि छ होइन, के नपुगेको, के खोजेको त्यो पनि थाहा छैन। अनि त्यसपछि एक दिन युनिभर्सिटीकै कामले, कलेजकै कामले म भारततिर गएको थिएँ कुनै एउटा सहरमा। त्यहाँ चाहिँ मलाई ज्वरो आयो। त्यहाँ मैले के भने आज मलाई केही नखुवाउनु, नेपाली केटाहरू थिए, केही ढोका ढकढक पनि नगर्नु, मलाई रेस्ट गर्न दिनु, मलाई ज्वरो आइरहेछ भनेर एउटा सिटामोल खाएर म खाटमा बसेँ ध्यान। एकैछिनपछि ढोका ढक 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 गऱ्यो। अनि आँखा खोलेको पसिना पसिना भएछ, पुरा खाट भिजेछ, ज्वरो उत्रेछ। अनि त्यसपछि मैले भने पक्का पक्का म ढोका खोल्दैछु। बल्ल बल्ल उठेर गएर ढोका खोलेँ। मैले यति छिटै नउठाऊ, मलाई विश्राम गर्न देऊ भनेको, तिमीहरू 15 मिनट नबित्दै आयो त भनेको, के को 15 मिनट, तपाईँ हिजो बेलुका 7 बजी 8 बजी पसेको, अहिले भोलिपल्टको 12 बजिसक्यो। टाइमलेसनेस, समाधि भएछ। अनि यस्तो यस्तो आनन्द आयो, जो देखे प्रेम। बिहारी देख्दाखेरि उनीहरूको बोली सुन्दाखेरि दिक्क लाग्थ्यो, त्यो उनीहरूको बोलीमा पनि प्रेम, ती सबैलाई हक गर्दै थिएँ। नफरत, शत्रु र मित्रु भन्ने कुरा हाम्रो छाया रहेछ, बाहिर कोही छैन। मलाई त्यो काम गर्न पनि मैले भ्याइनँ, जुन कामको लागि म गएको थिएँ। फर्केर आउँदाखेरि त्यहाँ 71 नम्बरको बस चाहिँ पाण्डेजीको बस थियो। पाण्डेजी गुन्डा टाइपको मान्छे, बस सबै छुट्यो, भोलि जानुहोस्, आज पाण्डेको मात्रै एउटा बस छ, अनि म पाण्डेकै बसमा जान्छु। त्यहाँ गएँ, एउटा सिट खाली रहेछ। अस्तित्वले सब व्यवस्थापन गर्छन्, परमात्माले सब व्यवस्थापन गर्छन्। हामीले जबसम्म हामी कर्ता बनिरहन्छौँ, ल गर, हामीले कृष्णको कथा पढाएको छौँ नि, भोजन गर्दा गर्दै कृष्ण जुरुक्क उठे, दौडेर परसमा गए, फर्केर आए, फेरि भोजन गरे। रुक्मिणीले सोध्नु हो के गरेको भगवान्, लीला बुझि नसक्नु भन्दाखेरि कसैलाई आपत्ति पर्दै थियो, मेरो नाम लिएर पुकार्दै थियो, म हेल्प गर्न गएको आफैले चिम्टा उठाएर बजाइदिएँ, मेरो आवश्यकता परेन। जब सरेन्डर हुन्छ तब everything will happen by the mercy of Lord.
समर्पण।
अनि त्यसपछि बसमा एउटै सिट खाली रहेछ, झ्यालपट्टि एकजना सानो नानी 14, 13, 14 वर्षको, ऊ मेरो भाइब्रेसनबाट आकर्षित भइरहेछ। उसको बाबुआमा मारवाडी अगाडि बसेको रहेछ। उनीहरूले मलाई खाजा खुवाए, प्रेम गरे। अनि त्यसपछि रक्सोलमा छुट्टिने बेलामा पनि रुवाबासी जस्तो भयो। परिवारदेखि बाटोमा एक ठाउँमा खाजा खान झरे उनीहरू, म पनि बाहिर निक्लेँ। त्यहाँ चुरोटको खाइराखेको धुवाँ, चुरोटको गन्ध, छ्या चुरोटको गन्ध भन्छौँ नि हामी, चुरोटको गन्ध पनि धुप जस्तो मग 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 मग, हेर्नुहोस् त, त्यो नालीको फोहोर पनि, त्यो फोहोर फिलिङ, यो सबै फोहोर त्यो त हाम्रो फिलिङ रहेछ होइन। त्यो अनुभव यस्तो एक्स्ट्रासी, त्यो एक्स्ट्रासीमा, त्यो अतिरेक आनन्दको अवस्थामा रहिरहेको थियो भने म शरीरमा रहन सक्ने अवस्था थिएन। अनि परमात्माले ब्यालेन्स गर्नुहुँदो रहेछ, बिस्तारै घट्दै गयो, घट्दै गयो, घट्दै गयो, घट्दै गयो। अनि प्रेम कायम रह्यो। अनि पटक पटक त्यो घटनाहरू दोहोरिरहे। अनि अहिले म 62 सालबाटै प्राध्यापन छोडिदिएँ, आफ्नै कलेज पनि खोल्यौँ हामीले, प्रिमियर कलेज आफैले खोलेको बानेश्वर। अनि त्यहाँ पनि पढाउन छोडिदिएँ र अहिले चाहिँ जङ्गलमा बसेर बुढानीलकण्ठमा एकान्त, जो आउँछन् प्रेमले, म यहाँ तपाईँको प्रेमले सायद आकर्षित भएर तानिए होला। र खेतराजीको पनि उहाँको पनि साह्रै सरल, नत्र भने त्यहाँबाट म अहिले युट्युबमा यताउता कहीँ गएको छैन, कुनै फाइदै छैन क्या।
यो लेभलको कुरो बुझ्दा पनि बुझ्दैनन्, खालि कमेन्ट आउँछ नेगेटिभ कमेन्टहरू होइन। अनि मैले जङ्गलमा बसेको छु, ल मलाई माफ गरिदिनु भन्ने गरेको छ। त्यो एउटा सुभाष अगम भन्ने भाइलाई चाहिँ कहिलेकाहीँ कुराकानी गर्ने गरेको छ, अथवा भने उसलाई पनि नआऊ भनेको छ अहिले चाहिँ। त्यो छ
यो शिवत्व या कृष्णत्व
स्थिति हो त्यो,
स्थिति,
चैतन्यको परम स्थिति। सबै सयाने एकमत पाए अजान देखेर जुदाई। त्यो स्थितिमा पुगेको शिवत्वको अवस्थामा, ब्रह्मत्वको अवस्थामा, परमहंसत्वको अवस्थामा, बुद्धत्वको अवस्थामा अथवा कृष्णत्वको अवस्थामा पुगेको जुन चेतना हो, त्यो नै हाम्रो कृष्ण भावनामा भावनामृत भन्छ नि इस्कोनले। त्यो भनेको त्यो महाचेतनामा समाहित हुनु, अस्तित्वगत हुनु, एक्जिस्टेन्सियल हुनु। मैले त्यही सोध्न खोज्नुभयो होला होइन, मैले विषयमा कृष्णत्व स्थिति हो, चेतनाको स्थिति हो। मैले त हेर्नुहोस्, यो कली शयानो भवति सन्जिहानस्तु द्वापर उत्तिष्ठम त्रेता भवति कृतम सम्पदति चरण चरैवती चरैवती। युग पनि जो सुतिरहेछ कलियुगमा छ, जो बेहोसीमा छ, जो अलिकति जाग्यो बिउज्यो त्यो चाहिँ द्वापर युगमा आयो होइन। त्यसपछि उठेर बस्यो त्रेतायुगमा, जो हिँड्न थाल्यो हिँडिरह्यो सत्ययुगमा होइन। चेतनाको स्थिति कालको स्थितिभन्दा पनि धेरै कुराहरूलाई प्रतीकात्मक इसारा लुकेको हुँदो रहेछ क्या। धेरै कुराहरूमा हामीले जस्ताको जस्तै बुझ्ने कोसिस गर्छौँ र गलत बुझ्छौँ, त्यहाँ प्रतीकात्मक इसारा लुकेको हुन्छ, बिम्बात्मक इसाराहरू लुकेको हुन्छ।
यो सम्पूर्ण कुराहरू चाहिँ नतपिकन पाइँदैन।
नतपिकन पाइँदैन, तपो द्वन्द्व शयन तपेरै नै पाइन्छ।
तर समाजमा चाहिँ धेरै ठुलो मास चाहिँ इच्छा छ तर बाहिर बाहिर मात्रै खोज्दै हिँड्ने कुनै अवस्था कुनै ठाउँमा छ भने दौडेर त्यहाँ गएर पाइहाल्छ कि भनेर भन्ने उसमा चाहिँ समाज देखिन्छ।
अहिले त मुमुक्षु नै छैनन् क्या। अहिले तपाईँले भन्नुभएको जस्तो जति पनि म कहाँ पनि कति आए कति गए होइन, तर कोही त परमानन्दमा पुगिसके। एउटा लक्ष्य लिएर आउँछन्, भौतिक असफलता लिएर आउँछन्, अनि त्यो भौतिक सफलता प्राप्त हुन्छ, अस्तित्वको कृपा हुन्छ, गुरुको कृपा हुन्छ, सूक्ष्म देवी देवताहरूको कृपा हुन्छ, अनि त्यो भौतिक सफलता भएपछि सकियो, आउँदै आउँदैन, फेरि दोहोऱ्याएर आउँदैन, ध्यान पनि गर्दैनन्, आउँदैन पनि आउँदैन। अध्यात्मको बिर्स्यो बाटो। भौतिक लक्ष्यलाई उनीहरूले परम लक्ष्य बनायो भने त्योभन्दा दुर्भाग्य र अभाग केही पनि हुन सक्दैन। यो जिन्दगी पाएको तपाईँको डेस्टिनी अनुसार, तपाईँको नियति अनुसार भौतिकता आफै उपलब्ध हुन्छ क्या। तपाईँलाई मन लाग्छ, जाँगर चल्छ, त्यो हुन्छ, त्यो जति जे प्राप्त गर्नु छ त्यो प्राप्त भएरै छोड्छ। तर उपलब्ध गर्नुपर्ने, पुरुषार्थ गर्नुपर्ने कुरो भनेर चाहिँ आफ्नो स्वमा प्रतिष्ठित हुनु, स्वरूपमा प्रतिष्ठित हुनु, स्वमा स्थित हुनु अथवा आत्मज्ञान भनौँ, परमात्माको ज्ञान, यो कुरो चाहिँ हाम्रो जीवनको एकमात्र लक्ष्य हो।
गुरुदेव, यो साह्रै सुन्दर वाणी। कुनै पनि व्यक्ति, कुनै पनि शरीरधारी व्यक्तित्व गुरुजी उहाँ कुन अवस्थामा हुनुहुन्छ भन्ने चाहिँ सर्वसाधारणले थाहा पाउँछ?
अलिक गाह्रो हुन्छ सर्वसाधारणलाई। गुरुले नै छनौट गर्नुहुन्छ आफ्नो शिष्यको। Master is the mirror. गुरु जुन सद्गुरु हो नि, गुरु पनि विभिन्न किसिमका गुरुहरू छन् होइन, कोही शास्त्र पढेका, तर जुन औँसीको रात भोगेर पूर्णिमालाई प्राप्त गरेको गुरुहरू हुन्छन् नि, त्यस्तो गुरुलाई चाहिँ चिन्नलाई they are master is the mirror, दर्पण हुन् तिनीहरू। हामी जुन धरातलमा छौँ त्यही धरातलमा देख्छौँ हामी उहाँलाई पनि होइन। हामीले चिन्न सक्दैनौँ गुरुहरूलाई। यसो हावभावले अलिकति अनुमान गर्न सक्छौँ, बोलीबाट, गहिराईबाट, अनि सजगताबाट, लभ प्रेमबाट, उहाँबाट आइरहेको भाइब्रेसनबाट अलिकति अनुमान गर्न सक्छौँ। तर हामीले प्रश्न मेरो लागि सद्गुरु उहाँले नै छान्नुहुन्छ, सद्गुरुहरूले
भनेपछि एउटा साधारण व्यक्तिको लागि म कुन गुरुकोमा जाने भन्दा पनि आफ्नो अवस्था के अनुसार चाहिँ गुरु कृपा नै हुन्छ।
हो, गुरु कृपा नै हुन्छ। प्यास छ भने निश्चय पनि गुरु कृपा हुन्छ। तपाईँसँग मुमुक्षाको भाव छ भने, म के हुँ जगत के हो भन्ने प्रबल भाव छ भने अवश्य पनि गुरु कृपा हुन्छ।
हामी करिब करिब कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ।
यो मनुष्य जीवन चाहिँ समग्रमा हजुरले कसरी हेर्नुहुन्छ, कसरी व्याख्या गर्नुहुन्छ?
यो एउटा अवसर हो है, अस्तित्व प्रदत्त अवसर। के को लागि? मैले अघि पनि भनिसकेँ, के को लागि भन्दा खालि पैसाको पछाडि दौडन, पदको पछाडि दौडन, अहिले जे देखिन्छ नि परिवेशमा जे गर्दैछन् नेतृत्व पङ्क्तिहरूले, यसको लागि होइन, यसको लागि होइन।
देखिन्छ सोसाइटीमा।
यो मनुष्य चोला सुरदुर्लभ हो। देवताहरूले पनि मुक्तिको आकाङ्क्षा छ भने उसले मनुष्यको शरीरमा आउनु पर्ने भएको हुनाले देवदुर्लभ भनिएको यसलाई। र हामीले यो शरीर प्राप्त गरेपछि टोटल पूर्ण मनले परमात्मा प्राप्ति, आत्मप्राप्तिमा आफूलाई डुबाउनुपर्छ। यो नै जीवनको लक्ष्य हो। यही सोध्नु भएको। हजुर
हजुरलाई चिन्नु भएको, जान्नु भएको र सम्पूर्ण हजुरलाई हेरिरहनु हुने सम्पूर्ण व्यक्तित्वहरूलाई चाहिँ जीवन कसरी आध्यात्मिक बाटोमा कसरी लगाउने भन्दै हाम्रो यो कार्यक्रमको बिट मारिदिनु अनुरोध गर्दछु।
हजुर। होइन, अब यो यति कुरा सुनिसकेपछि मेरो कुराले यहाँको तार, हृदयको तारलाई झन्कृत गरिदियो भने तपाईँ आउनुहोस्। एउटा कुरा यो म जाँदा जाँदै भन्छु नै, धर्मको गोविन्दके गुण गाएके तापर मागत दान धिक्क धिक्क पढोते मानवी जो बेचत भगवान, महामती प्राणनाथ प्रभुले भन्नुभएको।
प्लिज प्लिज।
परमात्माको गुण गाएर दान माग्छस्, धिक्कार होस् तँलाई, त्यो मान्छेलाई उदर कारण बेचे हरिको, भुँडीको लागि परमात्मालाई बेच्छस्। व्यवसाय भयो अहिले अध्यात्म। यो यति यो ध्यान सिकाएको 10,000 रुपियाँ, यो ध्यान सिकाएको 5,000 रुपियाँ। हामी कहाँ आउनुहोस् न, बदिले हाइटमा छौँ हामी अहिले, बानेश्वरमा सम्पर्क कार्यालय छ, पेप्सीकोलामा सम्पर्क कार्यालय छ, तर बदिले हाइटमा आउनुहोस्, तपाईँलाई कुनै शुल्क लाग्दैन। हामी ध्यान सिकाउँछौँ, तपाईँलाई बस्नको समस्या छ भने पनि त्यो व्यवस्थापन हुन्छ। तर एउटै कुरा के हुन्छ भने तपाईँले इमान्दारितापूर्वक आफूलाई जगाउनु चाहिँ पर्छ। धेरै मान्छेहरूले त्यसो भने परमात्माको कृपा भयो, राम्रो जागिरहरू हुँदै गए, सब छुट्यो। त्यस्तो चाहिँ नहोस्। त्यसो गर्दाखेरि आफ्नै गोडामा आफूले बञ्चर हानेको ठहरिन्छ
ब्रह्माण्डको सारा संसार एकैचोटि पाउने वेमा चाहिँ नि यो सानो कुरा केही पाएपछि त्यहीँ खुसी भएर।
एकदम। त्यही त, त्यो कौडीको लागि हिरालाई छोडेको जस्तो हुन्छ, त्यो सिसाको लागि कोहिनुर हिरालाई उपेक्षा गरेको जस्तो हुन्छ।
हुन त यो हजुरको ज्ञानको अगाडि यो साधारण कुरा हुनसक्छ। यो धर्म रूपान्तरणले चाहिँ समाजमा केही असर पारेको देख्नुहुन्छ कि देख्नुहुन्छ?
त्यो धेरै त्यो गर्नु हुँदैन। धर्म रूपान्तरणको सख्त विरोध छु म। किन? साइन्टिफिकल्ली म त्यसलाई हरेक कुरालाई साइन्टिफिकल्ली हेरेको छ नि त। तपाईँ हिन्दूमा जन्मिनु भएको छ, तपाईँभित्र बच्चैदेखि राम, कृष्ण, हनुमान यो संस्कार सबकन्सियस माइन्डमा गएर बसिरहेको छ। अनि तपाईँ क्रिस्चियन हुनुभयो मानौँ उदाहरणको लागि, अनि पछि कन्सियस माइन्डमा आयो क्रिस्चियनिटीको जिसस। अब भित्र झगडा हुन्छ, त्यो जिसस र रामको बिचमा झगडा हुन्छ, अनि एउटा डिस्प्युट हुन्छ, एउटा द्वन्द्व हुन्छ। अनि त्यो द्वन्द्वले it leads to the hell, उसलाई चाहिँ डिप्रेसन, हेल अफ डिप्रेसन, त्यो अवसादको नर्कमा लगेर झाँकिदिन्छ धर्म परिवर्तन गर्नेहरू। तपाईँ क्रिस्चियन हो भने सच्चा क्रिस्चियन हुनुहोस्, तपाईँ मुसलमान हो भने सच्चा मुसलमान हुनुहोस्, शुद्ध सात्विक शाकाहारी मुसलमान हुनुहोस्, क्रिस्चियन हो भने सच्चा क्रिस्चियन हुनुहोस्, र हिन्दू हो भने सच्चा हिन्दू सनातनी बन्नुहोस्। धर्म परिवर्तन नगर्नुहोस्, कुनै पनि प्रलोभनमा धर्म परिवर्तन नगर्नुहोस्। म अहिले सच्चा कृष्ण प्रणामी हो, किनकि मैले बल्ल बुझेँ महामती के हो, सद्गुरुदेव चन्द्रजी महाराज, तारतम सागर के हो, कबीर साहब के हो, बीजक के हो। अहिले जे पढ्यो त्यो अन्तर्चक्षु खुलेपछि सबै बुझिँदो रहेछ। अन्तर्चक्षु नखुलिन्जेलसम्म जति पढे पनि बुझिँदैन, बोध हुँदैन। त्यो रहेछ कुरा।
हजुरको यो अमूल्य समयको लागि आभारी छौँ।
हामी फेरि फेरि कुराकानी गर्छौँ, मलाई त पुगेकै छैन।
हस्, thank you so much हजुरको समयको लागि।
यहाँलाई पनि।
अब भने कार्यक्रमबाट बिदा मान्नुपर्ने बेला भएको छ। फेरि समय ईश्वरको कृपा हुँदा फेरि पनि गुरुदेवलाई हामी आमन्त्रण गर्नेछौँ। सबैको मङ्गल होस्, बिदा दिनुहोस्। नमस्ते।